हजुर नमस्ते। यता चाहिँ के भन्नु होला, म चाहिँ 2 PM खान आँटेँ कि करेन्टको अहिले पुरै अब करेन्टहरूको कुनै के के को आइरहेछ नि त त्यस्तै मिडियाहरूमा, अनि त्यो भएर चाहिँ 2 PM खानु आँटेको। अनि साग पुरै मनपर्छ मलाई, दुईवटा करेन्टमा अनि साग हालेर खानु पऱ्यो, पहिला बोइल गरेर राख्ने। अनि यहाँ चाहिँ चिकन र आज बफ मोमो है, ए बफ होइन, चिकन र पर्क।
यो के गरेको?
बफ त म प्रायः खाँदिनँ नि मोमो।
यो ल्याएर यत्रो ल्याएर त केही खाएकै छैन रहेछ।
के खोतालेको अस्ति ल्याएको साँच्चै मैले त खाएकै छुइनँ। यो त मनपर्छ, तर प्रायः कस्तो भन्नाले मलाई चाहिँ आलै पोर्क मनपर्छ कि प्रायः।
त्यो मन पर्दैन।
आज गुरुङ सरले चाउचाउमा हाल्ने अरे हौ 2 PMमा। किन 2 PM एउटा मात्रै निकालेको, दुइटा निकाल्नु न एक्स्ट्रा, अझै तिनवटा खाने होइन।
हो।
अब काट्छ है गुरुङले, अब त्यहाँ छ होला। मलाई चाहिँ प्रायः यो 2 PM भन्दा पनि करेन्ट चाहिँ एकदमै असाध्यै मनपर्ने, तर अब करेन्टहरूको चाहिँ अहिले हल्ला हल्का बजारमा आइराखेको भएर अब नेपाली हो नि त, टेर्नै पऱ्यो नि त नेपालीले हल्का त, नटेरे त फेरि नेपाली होइन। कस्तो मिठो बास्ना आउने हरहरी। यो चाहिँ तर्राबाट लिएर आएको उहाँको साथीले, अस्ति नै भिडियोमा मैले कैद गरेको थिएँ के अरे। गुरुङले यहाँ काट्दैछ है। आहा, सुकुटी हो नि त यो त, पोर्क सुकुटी के यो 2 PMसँग। अनि कोक पनि फ्रिजबाट निकालिसकेँ मैले। अनि यो लक्ष्मी मम्मीको बारीको काँक्रा, अनि यो मेरो साइलीले पठाएको रेडिस पिकल्स है। यो चाहिँ एकदमै मिठो छ, एकदमै अझै छ मेरो, अझै छ, पुग्छ होला 2-3 महिनासम्म अझै पनि। हेर न, हाल्नु न भयो हौ, के साह्रो खानु परेको होला। आम्मामा,
खाँदैन रहेछ।
तिमी खाँदैन रहेछ भन्दै अब घिरौलाहरूसँग खानुहुन्छ नि, राख्नु न अलिअलि त। 1 केजी मगाएको टन्नै छ, तर 1 केजी है गुरुङ सर, यो 1 केजी पनि डल्लै हुँदो रहेछ है, आम्बो टन्नै हुँदो रहेछ, अझै छ यो।
डल्लै छ हौ।
त्यही भएर हजुरहरूले नेपाली प्रोडक्टहरू चाहिँ मन पराइदिनु भएको छ देश विदेशमा बस्नुहुनेले। हाम्रो मेन स्पेसल अचार भयो, अनि हाम्रो नेपाली प्रोडक्टहरू अचार विचारहरू है, यो चलाइदिउँ मन पराइदिनु ठुलो कुरा हो नि त। आफ्नो देशको प्रोडक्टहरू मन पराउनु एकदम राम्रो हो नि त। जति पनि हाम्रो नेपालीहरूले जति पनि दुःख गरेर अचारहरू बनाइराख्नु भएको छ, सबैले माया गरिदिनु भएको छ, आफ्नो टेस्ट अनुसारले मगाउनुहुन्छ होइन, सबैलाई माया गरिदिनु, म त एकदमै खुसी छु। त्यही भएर खुसी हुनुपर्छ सबै है, माया गर्नुपर्छ सबैलाई। मेरो चाहिँ यो डुकु है, डुकु रायोको डुकु दिनुभएको थियो कि छिमेकीले केलाएर, यहाँ मैले चाहिँ धुइधाइ गरेर यहाँ चाहिँ बोइल गरेँ क्या। पुगे पुगे भयो, धेरै हाल्नु पर्दैन, राख्नु त्यो घिरौलासँग खानुपर्छ। के साह्रो त्यो के अरे हाँस्नु पनि नमलागी नमलागी हाँसेको होला है गुरुङे। ल ल हामी चाहिँ अब एकछिनमा भेटौँ ल। यो चाहिँ अस्ति ल्याएको तर्राबाट उहाँको साथीले ल्याइदिनु भएको, अब टक्क लाएर खाएर देखाउँछु एकछिनमा है त। अचार आज मैले लोकल लसुन अनि त्यसपछि त्यो डल्लेको सुक्खा हुन्छ नि, त्यो आगोमा भोप्रामा सेकाएको क्या सुकुटी टाइपले हो त्यस्तो, अनि त्यसपछि लसुन अनि टमाटर, त्यति बस। टिमुर हालेको छुइनँ आज है यो अचारमा चाहिँ। मुकबाङ गरौँ भनेको, मुकबाङ गर्नु भनेको दुनियाँभरि के के हालेर सेकुवालाई खडा भन्दैछ हेर्नु न यहाँ। यतै मोमो यस्तो हुन्छ है हाम्रो चाहिँ बेलुकाको। अब खाना खान बस्ने, हामी चाहिँ मोमो खाने। च्यालेन्ज गरौँ भनेको एक दिन गुरुङ सरसँग मिल्दै मिलेन, यस्तो दामी भएको छ हेर्नु न यहाँ। त्यो धेरै उयो नगर्नु, नपकाउनु ल, त्यो क्याप्सिकमहरू चाहिँ।
साह्रै सिकाउने है।
सिकाउने है हजुर, सिकाउने नि त हजुर, सिकाउनु पऱ्यो नि त मेरो गुरुङ सरलाई। I love you, I love you भनेको खै त यस्तो गर्छ अनि बेहोरा नभएको। यस्तो दामी बनाउनुहुन्छ है गुरुङ सरले चाहिँ। तर ल साइलीले पठाइदिएको सस पनि यहाँनिर युटिलाइज हुँदैछ है। यस्तो मिठो यो चाहिँ, यस्तो मिठो कि है, हल्का गुलियो मनपर्नेहरूलाई चाहिँ, गुलियो चाहिँ मनपर्नेहरूलाई चाहिँ। अस्ति हामीले दुईचोटि खाइसक्यो यो चाहिँ। सबै थोक पठाउँछ मेरो सानो दिदीले। I love you मेरो सानो दिदी। अब त्यो चाहिँ नहाल्नु है, सबै छक्काइदियो है। अब लु र यहाँ अन्जुदीले पठाइदिएको, मेरो प्रेसाले पठाइदिएको सबै सकाइदियो। अबे नाक कोटाउँदै कस्तो मिठो हुन्छ यो ससहरू चाहिँ क्या, फेरि एकदमै ओरिजिनल भएर हो कि के हो, एकदम मिठो। ल बनाउँदा बनाउँदा यस्तो यति बनाउँदा पनि म्याक्सिमम् कति घन्टा लाग्ने है?
थाक्ने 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 कि यहाँनिर एउटा चिज पुगेन रहेछ कि, यसो राख्नु पऱ्यो कि।
आमामामा थाक्ने। अचार राख्नु न त। मोमोबाट स्टार्ट गरौँ है। अब चाहिँ हामी चाहिँ बाटा र मुढा लिएर बसेको छौँ है हामी चाहिँ।
ल नमस्ते नमस्ते सबैजनालाई। अब खाउँ है। लु अबे लु
अँ खाउँ। हामीले चाहिँ चिकन र यो पर्कको मोमो दिउँसै बनाएर राखेको थिएँ। म चाहिँ यस्तो बिजी सेड्युलमा पनि गुरुङ सरलाई स्पेसली चेयर्स।
ल चेयर्स।
अचार चाहिँ म चाहिँ यहीँबाट गरेँ ल। ल चेयर्स। ल खाएँ। मोमो त धेरै बादमा खाएकै हामीले। मलाई चाहिँ धेरै यस्तो धनियाँ मनपर्छ क्या। मोमो सेलाउँछ भनेर गुरुङ सर कम्ती आतेको थिएन है। तपाईँले बनाएको त चिकन चिल्ली जस्तै पोर्क चिल्ली हो नि त त्यो, सुकुटी दामी बनाउँदैछ।
चिज मोमोमै जाउँ होला। वाह वाह वाह।
यो कागज चाहिँ किन हालेको तपाईँले?
साइज
आज चाहिँ अलिक ठुलो छ। दामी चक।
दिनभरि काइले बनायो
तर तपाईँ त अनि अफिसबाट आएर खाने वास्ता गर्दैन त।
दिने वास्ता गर्दैन तिमीले।
यो चाहिँ स्टिम गरेर राखेको थिएन क्या मैले चाहिँ मोमो चाहिँ। म आएपछि बनाएर चाहिँ रेडी गरेको थिएँ, आएपछि स्टिम गरौँ ल भनेर।
सुपर।
कति पछि खाएको है मोमो, दामी। यता चाहिँ डुकु र 2 PM। म त यो पनि खानु पऱ्यो।
कस्तो भयो खाऊ?
धुवाको बास्ना आएको क्या हरहरी। यो पोर्चेको मगाएको तपाईँले एड्रेसहरू माग्नु पर्थ्यो क्या। राम्रो मान्छेहरूको त प्रमोसन गर्नु मन लाग्छ मलाई चाहिँ फेरि।
दामी।
यो पर्सेको त धुवा यस्तो बास्ना,
बास्ना के बास्ना
अनि टेस्ट पनि दामी। पेपर हालेर गुरुङले फेरि अलिअलि डिस्टर्ब गर्नु।
एकछिन एकछिन
म त काट्दिनँ यो त सबै राखिदिन्छु ल।
छाला हालेर
भने के भन्छ, साह्रो भएको नि त त्यो सुकुटीको। सदाभन्दा पिरो छ है उयो अचार आज।
मिठो हुन्छ।
अचार चाहिँ फेरि काइलीको हातकोबाट जेको अचार खायो भने पुरै फिदा। दामी। मोमो त सप्लो जस्तो छ क्या प्लेटको नि। आफ्नो घरको मोमो हातले बनाएको आफैले दामी।
लाजवाब।
म चाहिँ ल्याङफ्याङ टाइपको छु नि त भने त।
भन्नु।
उहाँले चाहिँ प्रेजेन्टेसन एकदमै दामी होस्, एकदमै दामी च्वाक। म चाहिँ फेरि ल्याङफ्याङ टाइपको हो नि त। यो तपाईँले किनिदिएको यहीँ रहेछ हौ, भित्र परिरहेछ, भर्खर निकालेँ।
जिमाला क्या, जिमाला करोड करोडको हो नि।
तर होइन, तर मान्छेले सोद्धाखेरि चाहिँ मैले पनि पहिला पहिला सोच्थेँ यो चाहिँ एकदमै सस्तो होला भनेर, तर चाहिँ यो चाहिँ तपाईँहरूले सोच्नु होला अब, तर यहाँनिर फुकेर त भन्ने हुँदैन। तर यो चाहिँ गुरुङ सरले किनिदिनु भएको मलाई उहिले। यो चाहिँ हाम्रो शेर्पामा एकदमै उयो हुन्छ,
जिमाला भन्छ नि जिमाला।
तर महँगो, एकदमै सुनभन्दा पनि महँगो हुँदो रहेछ गुरुङ सर। तर यो चाहिँ सस्तो क्या है फेरि है,
धेरै सस्तो।
धेरै सस्तो चाहिँ भन्दिनँ म त, महँगो
लु खाऊ खाऊ।
सुनभन्दा पनि लाखौँ लाखौँ हुँदो रहेछ हौ। चाउचाउ त सेला त, चाउचाउ यहीँ हालौँ है लास्टमा छरोमा। आमामामा, आज क्रेभिङ भएको चिजहरू चाहिँ सबै खाइदिएको है हामीले। गुरुङ सरलाई मोमोको क्रेभिङ भएको, मलाई यो चाउचाउको क्रेभिङ भएको।
मोमो चाहिँ
खामै चाउचाउभन्दा मोमो मिठो। सुक्खा बनाएछ तपाईँले, कम्प्लेन गरेको होला है फेरि। के साह्रै ऊ मात्रै खाएको होला है, कस्तो मिठो यो सेकुवा त। उहाँहरू मेहनती, जसले म सुकुटी बनाउँछु आफै पनि स्वयं होइन, कति गाह्रो हुन्छ सुकुटी बनाउनलाई बाबा, घाममा है, धुवामा बसेर, दाउरामा बसेर, झन् यो पर्को त झन् पोसोहरू पक्रिन्छ त्यत्तिकै, आगो बल्छ त्यत्तिकै, अनि एकदम रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। लाउँछ नि त बोल्नुमा।
म खाएको छु पहिला।
मोमो हाल्नुपर्छ गुरुङ सर,
म भयो।
म हाल्छु
आमामामा।
धेरै, तिन चारवटा जति हाल्नु न मोमो। चाउचाउ अलिक सुक्खै नै भएछ क्या, मलाई चाहिँ फेरि यस्तो चाउचाउहरू अलिक ओइली मनपर्छ।
खानु मन लागेको खाऊ है।
अबै खान्छु म त, तपाईँ
म खान्छु।
हो र?
मोमो कम्ती खाने। त्यसपछि कस्तो मिठो भएको कि
मोमो कस्तो भएको छ? धन्यवाद दिनु पर्दैन बुढीलाई?
मोमो त दामी,
तर बिहोरो नराम्रो क्या तपाईँको त।
मोमो चाहिँ दामी, एकदम दामी।
यस्तो दुःख गरेर है बनाइदिएको मैले, धन्यवाद त अहिलेसम्म भन्दैन त।
अघि पनि भन्यो भनेको मोमो दामी बनाएछ भनेर
कहिले तपाईँ ऊ चाहिँ हाउडे बोल्छ अलिकति
अघि। ल है, मैले अघि भनेको छु।
हो। म भोलि एडिट गर्दाखेरि चाल पाउला, थाहा भएन मलाई चाहिँ।
My goodness.
आफू भ्याइ नभ्याइ पनि बनाउँछु।
मोमो खाने हो? मोमो ल्याएर
दामी भएको। तर म यो पोर्क सेकुवा चाहिँ पोर्क सुकुटी दामी
कतिवटा?
चारवटा आज। तर साइज चाहिँ एकदम ठुलो छ है। खाँदिनँ भन्दै म चाहिँ बफको मोमो चाहिँ त्यति खाँदिनँ नि त, खाँदै खाँदिनँ नै भन्दा पनि हुन्छ। बफको मैले अहिलेसम्म जिन्दगीमा मुखमा हालेको थिइनँ होला सायद। तर पर्क र चिकन चाहिँ I love है। छ कस्तो छैन,
मोमो मोमो भयो।
अचार पिरो भएछ क्या आज। घरमा रपाएको डल्ले खोर्सानीको उयो हो नि त, पिरो लास्ट भएछ आज चाहिँ। तपाईँलाई मैले बनाएको चिजहरू सबै मनपर्छ बुझ्नु सर। यो चाहिँ डुको है, हाम्रो छिमेकी यहाँ अङ्कलले दिनुभएको, बनाएर खाएको आज। दामी
आमामामामा,
पिरो लास्ट आज त।
पिरो भन्दा नि लास्टै दामी भएको, अनएक्सपेक्टेडली।
यो त घिरौला र मासुसँग कम्ती मिठो हुँदैन होला। कति माया गर्छ म्यामले, तपाईँले खुवाइदिन्छ मलाई कहिले पनि। बिहोरो राम्रो छैन। आमामामा कम्ती मिठो भएन है आज त। आया उ त्यो तर्राबाट मगाएको पोर्क सुटकी सुकुटी,
ओ my God,
यो चाहिँ ठिकै है, तपाईँले बनाएको हो नि त आज।
हेर्नु मन लाग्छ नि मलाई।
टुपे हो है, सुक्खा भएछ क्या, अलिकति ओइली टाइपको मनपर्छ मलाई चाहिँ।
सुक्खा भन्दा पनि अरू मोमो मेरो मेन कोर भनेको, मेरो कोर्स भनेको मोमो। मोमो फेभरेट भयो। पहिला मोमोले पेट अघाउनु पऱ्यो नि त।
यो चाहिँ सब खान्छु, यो चाहिँ सक्दिनँ है।
नखानु पर्दैन, जबरजस्ती गर्ने होइन नि।
साँच्चै मिठो।
फेरि यो यसमा यसको ग्रेभी लगाएर खायो भने दामी थियो।
ग्रेभी लगाएर खायो भने दामी।
आमामा, कति खाइनँ म त आज। सुत्ने कसरी होला, पेट टुम्मै हुन्छ। तपाईँ कोसँग सुत्ने आज? मसँग के व्यञ्जन निस्केर
अब म त सोफामा सुत्छु आज त एकदम।
हो? मसँग नसुत्ने? म त कोही चाहिँदैन तर खोज्दिनँ नि त म। थोरै हल्का हल्का बाबा, धेरै भयो। मलाई चाहिँ फेरि यस्तो खालको धनियाँ पुरै मनपर्छ है। धनियाँ चाहिँ पुरा खान्छु म, किन होला है? धनियाँ खायो भने के के हुन्छ गुरु सर?
पुरा टुर घुमेर आएपछि त पुरा हरिया धनियाँ पुदिनाहरू मन पराउनु भएको छ उसलाई एकदम।
होइन, पहिला
तर एकदम त्यो हुन्छ नि
पुदिना चाहिँ पहिल्यैदेखि मनपर्छ,
मन पर्दैन भनेको।
मन पर्थ्यो पहिला। अब सानोमा त मन पर्दैन थियो धनियाँ। साह्रो माया गर्ने है तपाईँले मलाई।
Rajan Bardiwa.
Arjun दादाले फेरि फोन गरेर उसलाई पुछ्नु मन लाग्यो।
अनि क्याप्सिकम त कस्तो दामी होला है।
यो क्याप्सिकम त दामी। मेरो साइँलोले पठाइदिनुहुन्छ के खानेकुराहरू चाहिँ प्रायः ससहरू यताउति मोमोमा लाउने अनि स्पाकेटीमा लगाउने अनि आलुको पिठोहरू प्रायः पठाइदिनुहुन्छ कि कुरियर गरेर उहाँबाट है। हामीले चाहिँ प्रायः यहाँ घरमा त्यही युज गर्छ है गुरु सर। सरीलाई हिकी आयो, हिकी आयो नि त, के गर्ने, हिकी आयो।
एक ला खतम। अनि तिमी पनि भन्छ एक गाई भन्नु।
आउला जस्तो टाइपको।
ए आएको छैन, आउनु आउनु जस्तो भएको छ। खाने हो,
अनि छ त।
सिधा दिएको कि यहाँ
कस्तो मिठो भएको साला, दामी च्वाक नहाल्नु भयो चिल्लो
चिल्लो होइन सस।
हो। मोमो दुइटा लगाइदिनु न मलाई, छ कि छैन? दुइटा मात्रै छ कि छैन? हो, लगाइदिनु न दुइटा, धेरै होइन। भयो। अचार चाहिँ प्रायः तपाईँहरूलाई यो मेरो अचारको कारणले गर्दा यो मोमोहरू चाउमिनहरू बनाएर म खानु भ्याउँदिनँ कि, अनि बनाएको बेला चाहिँ झ्यापझुपै खाइदिने हो। 15 दिनसम्म त सुक्खा हुन्छ नि त मलाई, एकदम हौ हौ रौ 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 हुँदैन कि कुन छ।
बिस्तारै सुन्छ कि।
नाकहरू सबै खोलै कुरो छ।
Super momo best pork chilli wow.
Pork यो पर्कको सुकुटी त दामी।
अचार
मेरो यो मोमो पनि केही होइन,
फ्यान्टास्टिक,
अनि यो चाउचाउ पनि केही होइन, यो अचार सचार अचार चाहिँ दामी नै छ, तर यो पर्क सुकुटी त यस्तो दामी यस्तो मिठो है। तपाईँहरू खानुभयो भने त्यो नम्बर छैन उहाँहरूलाई दिनुलाई, यसो लिनु न, लिएर यसो मेन्सन गर्दा उहाँहरूलाई नि हेल्प हुन्छ।
एकदम स्मोकी फ्लेभर के, हर हर।
यस्तो धुवाको हरहरी बास्ना छ, गाउँघरमा खाएको जस्तै फिल हुन्छ। म त के पनि खाँदैन, जम्मै राख्दिनँ। तिमीहरूले एडिट गर्ने होइन, जम्मै मैले गर्ने हो
हिकी कहाँ भन्छ खाइन्छ।
छैन। सुकुटी चाहिँ फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइमै खाएको गुरु सर।
कस्तो लाग्यो? अनेस्ट रिभ्यू।
यस्तो दामी कि, यस्तो दामी कि है, धुवाको बास्ना त हरहरी, कस्तो मिठो। बढी नै बोलेँ क्या हो।
गाडीमा लङ टुर जाँदाखेरि त्यो स्टेसन स्टेसनमा यस्तो प्लेट लिएर काँक्रा काँक्रा भन्छ नि, यसरी दिन्छ टक्कै।
गुरुङ सरले चाहिँ प्रायः त्यस्तोमा मकै र पोलेको मकै अनि यस्तो काँक्रा खानुहुन्छ धेरै। भयो अब चाहिँ पुग्यो। मेरो चाहिँ फेभरेट चाहिँ करेन्ट हो, तर करेन्टमा चाहिँ अहिले कुनै के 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 आएको भयो होइन, त्यो न्युजै आएको छ नि त गुरुङ सर हो।
नभन्नु भन्नु
तर म त राखिदिन्छु यो, राखिदिन्छु यो भिडियो त, तपाईँले एडिट गर्ने होइन।
साह्रो मिठो।
अब हावा बोल्नु अब हेकै आयो।
बाढी ल्यायो फेरि गाह्रो भयो है, गाह्रो छ। बाढी ल्याएपछि सम्हाल्नु गाह्रो। बाढी ल्याएको त सिद्धियो। यस बिचरा अचारको काम, घरको काम होइन गरेर पनि यत्रो मोमोहरू रेडी बनाएर राख्नु भनेको त ठुलो कुरो हो।
एकदम आएर ढोक्ने क्या तपाईँले मलाई बिहानै बेलुका।
अन्त ड्याङ्गै ढोकेको होइन अघि आएर लम्पसार परेर अचम्म।
म चारैतिर भ्याउँछु नि त।
एकदम
एकदम एक्टिभ छ है काम गर्नेमा चाहिँ, एकदमै छिट्टो छ अरे त्यो।
एक्टिभ चाहिँ एक्टिभ हो, सबै देख्छ, चारैपट्टि देख्ने हो उसलाई। तर कस्तो भने त्यो सबै कुरो थाहा भएर होला नि त अब होइन, व्यवहारमा फसिसकेपछि यस्तो हुन्छ, हुँदो रहेछ कि। अघि हिँडिरहेको हुन्छ अगाडि, अब हामीले त अगाडिको मात्रै देख्ने कुरा गर्छ नि त, यहाँ यसको पछाडि के भइरहेछ भने उसले त देखिदिन्छ पछाडि ट्याक्कै। त्यता
अलिक फोहोरी छ कि यिनीहरू चाहिँ, यो गुरुङहरू चाहिँ एकदम फोहोरी
यिनीहरू भन्यो होइन,
भएको कुरा
कस्तो यिनीहरू भन्यो, उहाँहरू भन्नुहोस् है,
फुली भन्दैन म त त्यस्तो।
उहाँहरू चाहिँ अलिक फोहोरी छ भन्नुहोस्। जस रमाइलो भयो। यो चाउचाउ चाहिँ खानु सकेन होइन, जबरजस्ती पनि गर्नु हुँदैन होइन, जे पेटमा जाने अगाउने खा। गल्ती चाहिँ एउटा एउटा मात्रै बनाउनु, भोक लागेको बेलामा आँखा देख्दैन मान्छे भने भने होटेल नजानु भन्छ नि, भोक लागेको बेलामा होटेल जानु नजानु, होटल जानुपर्छ।
आँखा देख्दैन नि त।
भोक लागेको बेलामा चाहिँ अर्डर गर्नु नदिनु अरे कि, जुन मान्छेले भोक लागेको छ त्यो मान्छेले अर्डर गर्नु थाल्यो भने सिद्धियो। उसले त भोक लागेको बेलामा के के अर्डर गर्छ, तर अरू साथीभाइले के खान्छ खाँदैन, फ्यामिलीले के खान्छ खाँदैन, उसलाई वास्ता हुँदैन कि। उसलाई भोक लागेको चिज बेलामा खानु मन लागेको चिज उसले अर्डर गर्छ, डङ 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 अर्डर गर्छ। आफूले जति खान्छ, जति खाने एक्सपेक्ट गरेको हुन्छ त्यति नै फेरि सबैलाई अर्डर गरेको हुन्छ। त्यही भएर लास्टमा गएर त्यो फुड वेस्टहरू हुन्छ है, ज्यादा एक्सेस अर्डरहरू हुन्छ।
गुरु सर तपाईँले यो के लगाउनु भएको?
चिली खोर्सानी
भएभरको सबै सक्यो होला होइन?
6-7वटा चिली। अन्त पर्क चिल्ली भनेको के हो त अन्त?
यहाँ पर्क छेकोमा अनि यो खानु पर्दैन त ल नि।
कति खायो त? त्यही भएर अघि हामीलाई मलाई त टन्न भोक लागेको थियो।
आया आमा, म कम्ती खाइनँ है, मैले त आज सुत्ने कसरी होला है?
अन्त लु उसले सोधेको हो मलाई, कतिवटा बनाउने चाउचाउ भन्दा उसले मात्रै खाने, जयनारायण भोलि म त आउँछु, आज एकदम काम छ भन्नुभयो।
कति बजिसक्यो?
ठिक छ,
हजुरहरूले माया गरिदिनु भएको छ हाम्रो होल फ्यामिलीलाई एकदमै धेरै धेरै धन्यवाद। रमाइलो गरिन्छ, खाइन्छ, पिइन्छ, तर तपाईँहरूले नसोच्नु कि हामीले यति मिठो मिठो खाएर देखाउने भनेर पनि नसोच्नु।
धेरै धेरै माया।
दुःख पनि गर्नुपर्छ, दुःखको यो चाहिँ प्रतिफल के भन्छ नि, मेहनतको फल हामीले खाएको।
हो,
उहाँले पनि दुःख गर्नुहुन्छ, मैले पनि दुःख गर्नुहुन्छ, सबै दुःखको फल चाहिँ हामीले यसरी मिठो तरिकाले खाएर मस्तसँगले निदाउनु है।
कतिले भन्नुहुन्छ अब आमामामा कति खाएको कति खाएको भन्नुहुन्छ होइन।
के बित्न खाएको भन्नुहुन्छ है।
हामी त के खाएको, यो त नर्मल हो होइन। हामी अरू खानेहरू त कति छ च्यानलमा, तर उहाँहरूले खायो भन्दामा, हामीले खायो भन्दामा हजुरहरूले त्यो अब हुनु त राम्रै सोचेर भन्नुभएको होला होइन, रुचेसम्म खाने हो।
रुचेसम्म खाने हो नि त।
प्लस अब खानु मन लाग्छ त होइन, मोमो खानु मन लाग्यो,
हामीलाई त झन् के के को क्रेभिङ हुन्छ, उहाँलाई घरि के को हुन्छ, मलाई के को हुन्छ है।
पेटभरि खानु मन लाग्छ।
हिजो बेलुका तपाईँलाई मैले मकै पोलेको मकै र पदिनाको अचार ल्याउनु है भनेर भने उहाँले ल्याउनु भयो है।
खाएपछि
हामी बसेर मजाले खायौँ।
बसेर खायौँ बेलुका। के खानु मन लाग्छ भन्दा होइन, खानु मन लागेको चिज सकेको भर सकिन्जेलसम्म खानुपर्छ कि खानुपर्छ।
जे जे खानु मन लाग्छ अब आफूले सकेसम्म,
त्यसमा अब कुनै प्रकारको ए खानु मन लागेको छ, लोभ गरेको छ, मन मारेर चाहिँ बस्नु हुँदैन,
तर मन मारेर बस्ने होइन। मेरो जेठाको लागि, मेरो कान्छीको लागि, मेरो माइलीको लागि, मेरो साइलीको काइलीको लागि भनेर चाहिँ साँचेर पटक्कै नराख्नु।
त्यस्तो होइन। आफ्नो
तर मेरो छोराछोरीको लागि, मेरो छोराको लागि, छोरीको लागि भनेर यसरी छुट्याइराखेको हुन्छ नि, त्यो चाहिँ मलाई मजा लाग्दैन। भोलिको दिनमा हामीलाई रोग बिरामी हुन्छ, जस्तो मेरो आमा बाउ, मेरो सासू ससुरा जति हुनुहुन्छ नि, रोग बिरामीले थिचेपछि उहाँहरू नभनेको ठाउँमा जानु पाउँछ, नभनेको जस्तो खानु पाउँछ, डक्टरले यो खा त्यो नखा भनेको हुन्छ होइन। त्यही भएर चाहिँ उमेर हुँदा नै आफूलाई मन परेको चिज पनि लाउने, मन परेको चिज पनि ठाउँमा तर दुःख गरेर है फेरि।
जस्तो अब हामी दुःख गर्छौँ, दुःख गरेर कमाइन्छ, कमाएको पैसाले चट्ट भनेको जग्गामा जानु पाउनु, भनेको जग्गामा सोचेको जस्तो खानु पाउनु होइन, चाहेको जस्तो लाउनु पाउनु भनेको त त्यो कस्तो हो भने सेटिस्फ्याक्सन हुन्छ कि होइन, तपाईँलाई एकदम आनन्द मिल्छ।
सेटिस टाइपको हुन्छ एउटा मनमा।
अब तर कस्तो भने अब हामी सोसियल मिडियामा छौँ, सोसियल मिडियामा हामी अब खालि घुमेको मात्रै देख्दाखेरि कस्तो हुन्छ नि, यिनीहरूको लाइफ त कति लग्जरी होइन, कस्तो इन्जोय गरेको होइन, यिनीहरूकै छ जिन्दगी भनेर कतिजनाले अब कतिपय हाम्रो फ्यामिलीले सोच्नुहुन्छ होला होइन।
हाम्रो चाहिँ किन भएन त्यस्तो टाइपको भन्ने हुन्छ नि त।
यसले नेगेटिभ मेसेज तपाईँहरू कसैमा गएको छ भने प्लिज प्लिज है, त्यस्तो नसोच्नु होला। हजुरहरू पनि गर्नुहोस्, दुःख गर्नुहोस्, दिनभरि काम गर्नुहोस् होइन, मेहनत गरिसकेपछि फल पाउँछै पाउँछ होइन।
मेहनतको फल चाहिँ मिठो हुन्छ।
तपाईँ दिनभरि कसैको दिनभरि परिश्रम गर्नुभएको छ, कसैको काम जागिरमा, कसैको कम्पनीमा काम गरिरहनु भएको छ, कसैको अन्डरमा काम गरिरहनु भएको छ, तर त्यो काम गरे वापत त तपाईँले मेहनत त्यो उयो त पाउँछ नि त, पैसा त पाउँछ नि त होइन, जेला त पाउँछ। त्यो जेलाले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब हजुरहरूको प्लान हुन्छ नि त, सबैको प्लान हुन्छ, ए यो घर चलाउने मेन कुरो घर खर्च, तपाईँले दुःख गर्नुहुन्छ त बेलुका एक छाक मासु भात खानु पाउँछ होइन, एक भनेको जस्तो लुगा लाउनु पाउँछ, भनेको जस्तो चाहेको जस्तो
तर खट्नु चाहिँ सक्नु पर्यो।
गर्नु सक्नुहुन्छ, तर खट्नुपर्छ।
एकदम दुःख चाहिँ यति दुःख हुन्छ कि हजुरहरूले सोच्नु होला अब यो अचार बनाएर एकदमै सुख हुन्छ भनेर। यति यति मेहनत गर्नुपर्छ बिहानदेखिको बेलुकासम्म। बिहान कोही कोही बेलामा 5:30 बजी, कोही कोही बेला 6:30 बजी उठ्छु है म। उहाँ नुहाइधुवाइ गर्नुहुन्छ, बच्चाहरूलाई उहाँले नै गर्नुहुन्छ। अनि म यता लागेपछि यस्तो बिजी हुन्छु, यस्तो बिजी हुन्छु कि त्यो अब एक्सप्लेन गरेर नै साध्य छैन के।
बेलुका
पैसा कमाउन त्यति गाह्रो छ भनौँ न एउटा कुरा।
म अफिसबाट आउँदाखेरि ऊ बिहान जाँदा पनि यहीँ कोठामा यो अचार सेक्सनमा हुन्छ, हबमा हुन्छ।
फस्याङ फस्याङ भएको हुन्छ। यही हकमा
बेलुका आउँदाखेरि पनि ऊ यही हबमा हस्याङ र फस्याङ गरिरहेको हुन्छ।
इङ्गेज भइरहेको हुन्छ क्या म चाहिँ एकदमै।
भन्नुको मतलब कस्तो हो नि, दिनभरि पनि इङ्गेज छ, बेलुका पनि इङ्गेज छ, बिहान पनि इङ्गेज हुन्छ होइन। त्यही भएर म चाहिँ त्यो
पैसा कमाउनु सजिलो छैन, एकदमै दुःख छ।
एकदम कस्तो हुन्छ भने उनीहरूले उसले भन्छ नि कोही बेला यसो गरौँ उसो गरौँ उसो गरौँ उसो गरौँ भन्छ, तर मैले त्यसमा कहिले पनि नाइनास्ती भन्दिनँ होइन।
फ्रस्ट्रेसन हुन्छ नि त म त एकदमै।
अब मैले गर्छु न यस्तो गरौँ उस्तो गरौँ भने ऊ पनि राजी हुन्छ, केही उसको नाइनास्ती केही हुँदैन। भन्नु मतलब हामी एकअर्काले बुझेको छ होइन, हामी दुईजनाले दुःख गरेको छ, दुईजनाले कमाइरहेको छ, दुईजनाकै त्यो कमाएको अनुसार त्यो
यहाँ जाउँ न त, यहाँ जाउँ, तर सेयरिङ चाहिँ हुन्छ है। उहाँको अब 20% हुन्छ, मेरो 20% हुन्छ, त्यसरी सेयरिङ तरिकाले हामी चाहिँ हिँडिराखेको हुन्छ है। यस्तो गर्छ अब भएको कुरा त गर्नु परेन,
के को सेयरिङ भनेर आफू पैसा तिमीले 1000 रुपियाँ कमाउला, मैले 500 रुपियाँ कमाउला, टोटल 1500 भयो।
त्यो भएको कुरा त क्लियर गर्दा के हुन्छ त?
त्यो 1500 कसको भन्दाखेरि चाहिँ
हामी दुईकै हो भन्नु खोजेको चाहिँ।
हाम्रो तर त्यस्तो चाहिँ हुन्न।
जस्तो कि तपाईँले अब महिनामा 1-1.5 लाख रुपियाँ कमाउनु भयो, 2-3 लाख रुपियाँ कमायो भने मैले पनि 2-3 लाख रुपियाँ 50-50 चाहिँ हुन्छ भन्नु खोजेको क्या। मैले उहाँहरूलाई क्लियर गरेर बुढाबुढी एकदमै एक समान अगाडि बढ्नुपर्छ भन्नु खोजेको क्या। भन्नु त भनिदिनु न।
ए बुढाबुढी नै मिलेर अघि बढ्नुपर्छ।
कोही कोही यस्तो हुन्छ, छोरी मान्छे पनि अब बुढाले कमाउँछ खुवाउँछ, बुढाले जे ल्याउँछ त्यही खुवाउँछ। यस्तो चाहिँ पटक्कै आफ्नो हात खुट्टा चलिन्जेल हजुरहरूले जे सक्नुहुन्छ, जस्तो मोमो चाउमिन बेचेर हुन्छ कि चिया बेचेर हुन्छ कि चिउरा मासु बेचेर हुन्छ कि, मतलब भनौँ न एउटा कुरा, त्यो चाहिँ दुःख चाहिँ एकदम सकिन्जेल आफ्नो हात खुट्टा होइन्जेल चाहिँ मैले नि गर्छु है।
सकिन्जेलसम्म चाहिँ। अनि
मेरो बुढाले चाहिँ छुट्टै कमाएको छ तर म नि गर्छु भन्ने टाइपको चाहिँ
कतिजनाले चाहिँ घरको बुहारी घरको बुढीले चाहिँ काम नगरोस् भन्ने हुन्छ होइन।
हुन्छ हुन्छ।
त्यो अब त्यो भिन्दै फेरि त्यसमा पनि फेरि हामीले भनेको कुरोमा फेरि तपाईँहरू अनर्थ नसोच्नु होला।
अनर्थ नसोच्नु होला।
हामीले चाहिँ सिम्पली भनेको अब होइन, सकिन्जेलसम्म होइन आफू
गर्ने। अहिले त सोसल मिडियाको जमाना छ।
इन्डिभिजुअल सबैजना नै इन्गेज भएको राम्रो होइन। अब जस्तो म इन्गेज छु, ऊ इन्गेज छ होइन, भन्नु मतलब कस्तो नि त्यो फ्री टाइम त्यो त्यो हुन्छ नि, त्यो युजलेस तरिकाले नजाओस्। उमेर हुँदा त हो, भोलिको दिनमा दुख बिमार भेट्ला, दुख बिमार होला, त्यति बेला दिमागमा सडक्कै आउँछ कि हेत्तेरिका त्यति बेला मैले अलिकति आफ्नै पैसा कमाएको भए मैले यति यो गर्नु पाउँथ्यो होइन, मलाई यो खानु मन लागेको बेला मैले खानु पाउँथेँ भन्ने कुरो सेभिङ भइदिएको भए यस्तो हुन्थ्यो होला, मेरो आफ्नो कन्ट्रोल हुँदैन कि, बुझ्नुभयो नि।
उमेर हुँदा गर्ने हो नि त। मैले यो गरे पनि हुन्थ्यो, त्यो चाहिँ एकदमै राइट।
अब अहिले त 50-50 भन्छ नि त होइन, मरद औरत होइन, मेल फिमेल 50-50 भन्छ होइन। 50-50 भन्नुमा त कस्तो भने राइट्स के होइन, तपाईँले यस्तो चिजमा चाहिँ औरत हाम्रो महिला समुदाय,
अगाडि बढ्नु होला। जति पनि गाउँघरमा मेनली चाहिँ भन्नुपर्दा मैले बुझ्ने हिसाबले भन्ने चाहिँ मेनली चाहिँ गाउँघरमा जतिजना बस्नुभएको छ, जति पनि बन्धक भएर बस्नुभएको छ, बुढाको करकापले, सासु ससुराको भनौँ न नन्दा जेठाजु जेठानी परिवार, म त्यस्तो इङ्ग्लिस नबोल्ने क्या हो, त्यस्तोको तर्फबाट कतिजना त एकदमै मेन्टली अनि फिजिकली एकदमै टेन्सनमा, एकदमै दिमाग खराब पानपराग भएर बस्नुभएको हुन्छ नि त।
फ्यामिली भन न, फ्यामिली त्यो परिवार।
अनि उहाँहरूले हेर्दाखेरि चाहिँ झट्ट देख्दाखेरि चाहिँ यिनीहरूको लाइफ यस्तो राम्रो यस्तो, त्यो होइन। हजुरहरूले सोचेको जस्तो त्यो सजिलो पक्कै पनि हुँदैन, एकदमै स्ट्रगल छ, एकदमै दुःख र कष्ट छ। हरेक चिज पैसा कमाउनलाई चाहिँ धेरै गाह्रो। म पनि फेरि कस्तो खालको मान्छे भने नि एकदम मजाले कमाउने अनि मस्तसँगले घुम्ने टाइपको छु है म चाहिँ। एकदम आफूलाई मन परेको खानेकुराहरू खाने, मन परेको जग्गामा जाने, रमाउने टाइपको चाहिँ म मान्छे है। त्यस्तो पैसा सेभिङ गरेर टन्नै कमाउने, सेभिङ गर्ने, ब्याङ्क ब्यालेन्स गर्ने यस्तो टाइपको चाहिँ म छुइनँ। किनभने भोलिको दिनमा गएर म मर्ला नि त होइन। मेरो जिन्दगीमा त मैले जसरी मैले भनेको ठाउँमा गएको छु, भनेको ठाउँमा खाएको छु भनेदेखि त मलाई आनन्द त होला नि त भोलि पर्सि मरेर पनि।